भैरहवा विमानस्थलबाट हामी सुस्ताका लागि बेलैमा हिँडेका थियौँ, तर बाटोमा भेटिएका साना ठुला अन्य विषय पनि छाड्न सकिएन, जसको कारण सुस्ता पुग्दा निकै अबेर भइसकेको थियो। सुस्ता टेक्ने बित्तिकै नुरजहाँ बेगम अर्थात् लैला बेगमसँग हाम्रो भेट भयो। लैला तिनै हुन् जो वर्षौंदेखि सब थोक छाडेर दिन रात केही नभनी सुस्ताको नेपाली भूमि बचाउन ज्यान फालेर लागेकी छन्। सुस्ता बचाउ अभियानकी तिनै अभियन्ता लैला सानो कलभटमा बसेर सुस्ताइरहेकी थिइन्। सुप्रसिद्ध नाटक लैला मजनुको प्रसङ्ग जोड्दै जब लैलालाई तपाईँको मजनु खै त भनेर सोधियो, अनायास मजाकको शैलीमा सोधिएको यस्तो प्रश्न भुइँमा झर्न नपाउँदै लैलाको गम्भीर जवाफ आयो, हाम्रो मजनु भूमि हो। लैलाले मजनुसँग प्रेम गरिन्, हामीले भूमिसँग।
नाम लैला बेगम।
लैला बेगम।
पहिले नूरजहाँ बेगम उर्फ लैला।
लैला। लैला मजनुको कहानी सुनिन्छ नि हैन? अनि मजनु खै त?
मजनु हाम्रो भूमि हो।
भूमि हो। भूमिसँग प्रेम छ। भूमिसँग प्रेम छ हैन?
लैला मजनुसित प्रेम गरेछ, हाम्रो भूमि मजनु हो।
आहा।
आउनुहोस्, सुस्तामा सधैँ बल्झिरहने सिमानाको घाउ कोट्याउनु अघि केही बाटोका प्रसङ्ग पनि जोडौँ। बाटोमा पर्ने गण्डक नहर र छोटी भन्सारको प्रसङ्ग पनि जोडौँ।
कति खायो होला त यसमा?
अब यो त मलाई थाहा छैन कति खाएछ, कतिमा ठेका भएछ, यो त मलाई कहाँ थाहा हुन्छ त।
यो खतरा विकास देख्न पाउनु
खतराका यो नेपालको सबभन्दा खतम विकास हो त।
भुजा।
भुजावा।
भुजहावा।
हजुर।
भुजहावा। नसकिन यो हेर्नुहोस् विकासको गति। ए यो हेर्नुहोस्, यो एक इन्ची पनि छैन ल, 2 सेन्टी भन्नुभयो उहाँले। अब उहाँ बुझेको मान्छे। यो हेर्नुहोस् माटोमै छ क्या। उत्तर प्रदेशको युपीको लक्ष्मीपुर यतापट्टि र यतापट्टि नेपालको सरावल गाउँपालिका। यो छोटी भन्सार नाका, छोटी भन्सार थियो यहाँ पहिला।
एसएसबी पनि रोक्छन्, यता हाम्रो सशस्त्र प्रहरीले पनि रोक्छ। भन्सार भइदियो भने आउन जानको लागि सजिलो हुन्थ्यो। भन्सार छैन, त्यही भएर हामीले धेरै अप्ठ्यारो हुन्छ सर।
यो गण्डक नहरको त्रिवेणी नेपाली भूमिमा बनेको यो जुन बाँध देखिन्छ, यहाँबाट भारतका उत्तर प्रदेश र बिहारमा ठुल्ठुला दुई नहरबाट सिँचाइका लागि पानी पठाइन्छ। नहर नेपालतर्फ पनि छ, पानी नेपालमा पनि पठाइन्छ, तर नगण्य मात्रामा मात्रै। नेपाल भारतबीच विक्रम सम्वत 2016 सालमा भएको असमान गण्डक सम्झौताको कारण नेपाल आफ्नै पानी उपभोग गर्नबाट वञ्चित छ। यहाँ भारतको मनोमानी चल्छ सबै कुरामा। यहाँबाट भारततर्फ 18 लाख हेक्टर जमिन सिँचाइ गर्न पानी जान्छ, तर नेपालतर्फ भने 40,000 हेक्टर मात्रै। त्यसमा पनि नेपालतर्फको नहर बनाउँदा जमिनको सतह अग्लो पारिएको छ, जसको कारण 25 हेक्टर खेतलाई पुग्ने गरी मात्रै पानी ल्याउन मिल्छ। त्यसमाथि नेपालको कमजोर संरचनाको कारण मुस्किलले 15,000 हेक्टरलाई पुग्ने पानी मात्रै यहाँबाट आउँछ। गण्डक नहरसँगै जोडिएको गण्डक जलविद्युत आयोजना छ। यसमा पनि सम्पूर्ण रूपमा भारतको बिहार सरकारकै मनोमानी चल्छ। नेपाल भने निरीहता प्रकट गर्नुबाहेक अरू केही गर्न सक्दैन।
यो त इन्डियाको मर्जीमा चल्छ, हैन?
इन्डियाले चाह्यो भने जे चाह्यो भने त्यही हुन्छ। आफू खुसी हाम्रो नेपालको कर्मचारीले केही गर्न सक्नुहुन्न।
इन्डियाले चाह्यो उत्पादन हुन्छ, इन्डियाले चाहेन त्यो बन्द हुन्छ।
बन्द हुन्छ।
जुनसुकै बेला।
हजुर, मतलबै भएन।
मतलबै भएन। यहाँ जानकारी गराउने ल आजदेखि बन्द है भनौँ, बन्द।
बन्द भयो।
आजबाट खुला है भनौँ, खुला।
खुला।
पुरै इन्डियाको मर्जीमा।
उसको मर्जीमा हो। यो हाम्रो नामको मात्रै हो नेपालको, तर मर्जी उसको हो त्यसले गर्दा अब खासै प्रगतिमा छैन हाम्रो देश।
है। 15 मेगावाट भने त थोरै होइन, धेरै हो नि।
धेरै हो नि सर।
राष्ट्रिय लाइन
चाहिएको पानी पनि छोड्दैन यहाँ, बाँध फुट्छ भनेर। अनि त्यसले गर्दा पानीको दबाब त्यति हुँदैन अनि उत्पादन थोरै हुन्छ।
सन् 1816को सुगौली सन्धिमा नारायणी नदीलाई नेपाल र भारतको सिमाना मानियो, जसअनुसार नारायणी नदीको पूर्वतर्फ भारत र पश्चिमतर्फ नेपाल रहने तय भयो। तर पछि गएर नारायणीले आफ्नो धार परिवर्तन गर्यो। नारायणीले धार परिवर्तन गरी नेपालतर्फ बग्न थालेपछि केही नेपाली भूभाग नारायणी पूर्व अथवा यसो भनौँ नारायणी पारी पर्यो। सुस्ताको समस्या यही बिन्दुबाट सुरु भएको हो। नारायणी पारी अहिले नेपाली सशस्त्र क्याम्प छ, एउटा आधारभूत विद्यालय छ र अन्य केही संरचना पनि छन्। विकास र सेवा सुविधाका हिसाबले सुस्ता नेपालका अन्य भूभागभन्दा निकै अगाडि छ। यहाँ सबैतिर मजबुत ढलानसहितको पक्की बाटो छ, बिजुली बत्ती छ, खानेपानीको समस्या बाहेक यहाँ पुग्नुपर्ने सुविधाहरू पुगेकै छन्। केही समय अघिसम्म सुस्ता जान भैँसा लोटन हुँदै भारतको बाटोबाट जानु पर्थ्यो अथवा नारायणीमा चल्ने डुङ्गाबाट ओहोर दोहोर गरिन्थ्यो। तर अहिले करिब 10 वर्ष लगाएर यहाँ झोलुङ्गे पुल निर्माण भएको छ, जसको कारण यहाँको जनजीवन सहज बन्दै गएको छ। तर सिमानाको समस्याले भने सधैँ दुखाइरहन्छ सुस्तालाई।
दर्शकबिन, हामी सुस्तावारी, यो सुस्ताको झोलुङ्गे पुल तपाईँहरूले देख्न सक्नुहुन्छ। झोलुङ्गे पुलवारी आइपुगेका छौँ, झोलुङ्गे पुलको छेउमा आइपुगेका छौँ। यहाँबाट हामी पारी जानेछौँ र सुस्ताको जनजीवन देखाउनेछौँ। तर ससाना विकासले कति ठुलो असर पार्छ जनजीवनमा भन्ने कुरा यहीँबाट प्रष्ट हुन्छ। योभन्दा अगाडि पनि म यहाँ आएको थिएँ, यहाँको अवस्था, यहाँको वस्तुस्थिति देखाएको थिएँ। यो सुनसान बगर थियो, मात्र बालुवै बालुवा, ढुङ्गै ढुङ्गाको बगर थियो। अहिले बजार भएको छ, यो चहल पहल भएको छ, आर्थिक चहल पहल, यहाँ आउनेहरू, पर्यटन गर्नेहरू, यहाँ शैक्षिक भ्रमणहरू, मेला महोत्सवको जस्तै माहौल यहाँ बनेको छ। एउटा झोलुङ्गे पुल बन्दै गर्दाखेरि यसले निकै ठुलो असर गर्दो रहेछ भन्ने कुराको यो उदाहरण हो। यो पहेँलो पहेँलो रङ्गको यो झोलुङ्गे पुल तपाईँहरूले देख्न सक्नुहुन्छ र पारीको अवस्था पनि हामी देखाउनेछौँ। अहिलेका लागि तपाईँहरूलाई हामी यो बजारको अवस्था देखाउँछौँ। यहाँ उखुको जुस बन्दैछ, गर्मी मौसम छ, अब हामी पनि जुस खान्छौँ अनि पारी लाग्छौँ। पुरा चहल पहल व्यापक छ, व्यापक छ होइन? अहिले त चहल पहल त बढ्यो त, पुल बनेपछि चहल पहल व्यापक छ होइन?
त्यही
व्यापार पनि गजब छ।
आज मात्र हो,
ए आज शनिबार हो, ए बिदाको दिन भएर, अरू दिन हुँदैन?
त्यही भएर। अरू दिन त मान्छे त्यति आउँदैन के।
यति आउँदैन, जोस आउँछन् नि, बजार त बस्यो त। ल हामीलाई नि जुस बनाउनु छ है त। कति हो यसको?
25 रुपियाँ गिलास हो।
25 रुपियाँ ग्लास। चहल पहल निकै बढेको छ पुल बनेपछि। एउटा पुल, एउटा सानो विकास भइसकेपछि के के हुन्छ भन्ने कुराको ज्वलन्त उदाहरण एउटा यो पुल पनि हो। दर्शकबिन, यो सुस्तालाई, नेपाली भूमिलाई नेपाली भूमिसँग जोड्ने एउटा मात्रै झोलुङ्गे पुल यहाँ बनेको छ, जसको कारणले यहाँ चहल पहल बजारै भयो त यहाँ त है।
हजुर हजुर, बजार
यो त भनेको। अनि तपाईँहरूले चाहिँ के यहाँ पार्किङ लिइरहनु भएको छ?
पार्किङको
पुरा बिल बोकेर हिँड्नु भएको छ। कति हो?
25 रुपियाँ नेपाली, नेपाली।
25 रुपियाँ एउटाको।
इन्डियन 15 22।
तपाईँको आफ्नै नम्बरी जग्गा हो, नम्बरी जग्गामा पार्किङ गर्नुभएको छ।
आफ्नै जग्गा, नम्बरी जग्गा। हजुर।
के बोकेर आउनुभयो तपाईँ?
यो म त देखाउनु परेन। यो हजुरले देख्नुहोस् के हो सिफारिस।
देखाउनुहोस्, देखाउनुहोस्, के हो यो? के हो यो?
एक गते माग्छ भरोसा दिन्छु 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 दिए छैन।
कहाँ कहाँ
यो के यो दर्ता गर्ने भनेको सिफारिस दिएको
डाटा पालिकामा पालिकामा
कहाँ कता
पालिका, गाउँपालिका
पालिकामा
कताको जग्गा, यता कि पारिपट्टि?
होइन, यहीँको स्टेटको
यताको 54 किता नम्बर हो, हेर्नुहोस्।
समस्या त उता छ यहाँ भन्दा नि। के नाम तपाईँको?
पारिका।
मनोहर अहिर हो, मेरो जग्गा हो।
यो नारायणी नदी पार गर्दैछौँ। यो नारायणी नदीको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। झोलुङ्गे पुलमा हामी अब यहाँबाट जाने साधन भनेको मोटरसाइकल मात्र हो। यद्यपि यो मोटरसाइकलका लागि पनि बनेको बाटो त होइन, तर अब मोटरसाइकल गइराखेको छ। यो हेर्नुहोस्, हामी यसरी अब अगाडि बढेका छौँ। यहाँ नारायणी नदी देख्न सक्नुहुन्छ तपाईँहरू। लामो पुल, नेपालकै सबैभन्दा लामो पुल, 1700 मिटर लामो छ यो। सबैभन्दा लामो झोलुङ्गे पुल हो यो। नेपालको राष्ट्रिय झन्डा फरफराइराखेको छ। पहिला यहाँबाट यो पुलबाट निकै लामो समयसम्म यो अल्झिएर बस्यो। अहिले पुल बनेको छ। यसले धेरै हदसम्म यातायातलाई, आवत जावतलाई सहज तुल्याएको छ। योभन्दा अगाडि डुङ्गाबाट मात्रै यात्रा हुने गर्थ्यो। हामी योभन्दा अगाडि आउँदा पनि डुङ्गाबाट आएका थियौँ। मस्ती है। बस यो हेर्नुहोस्, पर्यटनका लागि पनि यो महत्त्वपूर्ण बनेको छ, महत्त्वपूर्ण केन्द्र बनेको छ। करिब 2 किलोमिटर लामो छ यो पुल। अहिले पुल बनेपछि केही सुधार भयो?
धेरै छ।
धेरै सुधार भयो है। दर्शकबिन, हामी सुस्ता जुन समस्याग्रस्त क्षेत्र हो वास्तवमै, त्यही सुस्तामा पुगेका छौँ। यो हेर्नुहोस्, यहाँ डुबान हुन्छ, डुबान हुन्छ। डुबान हुने भएका कारणले यो धान गहुँ राख्नका निमित्त बनाइएको डेला भन्छ होइन, डेला भकारी जस्तो बनेको छ भकारी। यो भित्र बनाउँदा नि घर पनि डुबानमा पर्छ, त्यही भएर यो बाहिर बनाइएको छ। यहाँ सुस्ताको हालचाल देखाउँछौँ यहाँहरूलाई हामी। सुस्तामा ढलान बाटो छ, पक्की सडक देखिन्छ, बिजुलीका तारहरू देखिन्छन्, तर यहाँ विद्युत आपूर्ति छैन। योभन्दा पहिला म आउँदा थिएन, अहिले के छ हामी बुझ्नेछौँ। छ बिजुली आइसक्यो?
छ छ, आइसक्यो।
ए, तर मिटर
मिटर अब कोही कोही जडान छ, कोही कोहीको बाँकी छ, त्यो पनि
कोही कोहीको बाँकी छ। योभन्दा पहिला सोलारको भरमा थियो, सोलार बत्तीले काम चलाउँथे यहाँ भने। अहिले विद्युत छ, पानी छ, सडक छ, तर धेरैसँग अझै पनि नागरिकता छैन। धेरै छ होइन त?
नागरिकता छैन, लाल पूर्जा छैन।
लाल पूर्जा छैन, नागरिकता छैन।
यहाँसँग पनि एउटा कुरा गरौँ न।
उहाँसँग ल, ए उहाँ अभियन्ता हो तपाईँ? सुस्ता बचाउ अभियानकै हो
हामी सुस्ता बचाओ अभियानको पहिले कोषा अध्यक्ष थियो।
तपाईँ? तपाईँ अध्यक्ष, कोषाध्यक्ष?
कोषाध्यक्ष।
के नाम हो तपाईँको?
अब महिला नेत्री, अब नाम लैला बेगम।
महिला नेत्री, नाम भन्नु न, नाम। लैला बेगम।
पहिले नुरजहाँ बेगम उर्फ लैला,
तपाईँ? ए नुरजहाँ बेगम
उर्फ लैला।
लैला। लैला मजनुको कहानी सुनिन्छ नि होइन, लैला मजनु जस्तै। अनि मजनु खै त?
मजनु हाम्रो भूमि हो।
भूमि हो, भूमिसँग प्रेम छ, भूमिसँग प्रेम छ होइन?
मजनु। लैला मजनुसित प्रेम गरेछ, हाम्रो भूमि मजनु हो।
आहा, अनि के छ यहाँको? हामी त यहाँको हालचाल बुझ्न बुझेँ मैले, यहाँको हालचाल बुझ्न आएको हामी।
हाम्रो नाम त नुरजहाँ बेगम हो।
के छ यहाँको खबर भनिदिनुहोस् त।
यहाँको खबर, यहाँ हामी ललपुर्जाको जमिन सबै कट्यो परेछ, इन्डियाले कब्जा गरेछ।
कति ठाउँ?
ए धेरै जमिन यता पनि, यता फेरि धनैयामा कब्जा गरेछ। अब यहाँ
त्यो सिमलको रुख कता हो?
यता छ।
यता छ होइन? त्यो हेर्नु पर्ला अहिले। अनि
अब
मेन समस्या के हो यहाँको?
यहाँ मेन समस्या यो जमिनको, ललपुर्जाको जमिन कब्जा गरिसक्यो। यो हामी बसेछ, यो गौचर हो।
गौचर हो।
गौचर हो त गौचरमै हामी बसेको हो। यसको लालपुर्जा छैन, यहाँ नागरिकता पनि छैन।
नागरिकता पनि छैन।
नागरिकता आधी लोकको नागरिकता छ, आधी लोकको छैन।
यो तपाईँसँग ए आधा मान्छेको छ, आधा मान्छेको नागरिकता छैन होइन?
छैन।
सबैसँग नागरिकता पनि छैन, लाल पूर्जा नि छैन।
छैन, छैन।
अनि यो विद्युतको चाहिँ नि ऊहरू मिटरहरू कसकोमा छ?
मिटर लगाउनलाई त बढी कठिन बेल्न बेल्न पर्यो। अब जसको नागरिकता थियो त्यसको
जसको नागरिकता थियो त्यसले पायो प्रमाणपत्रको आधारमा, जसको नागरिकता छैन त्यसले पाएन।
पाएन।
तारहरू त छन् यहाँ, पोलहरू त छन्, तर अर्काको घरमा, छेउकै घरमा, छिमेकीको घरमा उज्यालो पनि छ, तर अब नागरिकता छैन अनि त्यसको आधारमा मिटर पाएन, मिटर नपाएपछि बिजुली पाएन।
छ, पाएन।
त्यो समस्या छ होइन?
छ।
नेपाली नेपाली नै हो।
नेपाली नेपाली। अब यहाँको हेर्नुहोस् न, जहाँ कालापानी, लिपुलेख, लिपियाधुरा, कञ्चनपुर, उहाँ नागरिकता पनि पाछ, ललपुर्जा पनि पाछ। इन्डियाको भत्ता पाएर यति खाएर इन्डियामा सब बिक्यो। सुस्ताको मान्छेको नागरिकता पनि छैन, ललपुर्जा पनि छैन। बाँकी अबिन इन्डियासित लडिरहेछ। देशभक्त त यी यहाँको बचाउनेवाला, यहाँको यति गर्नेवाला त यहाँको जनता हो, राखेछ यहाँको जनता।
हो हो,
ए यहाँको पुलिस बचाएको छ कि यति भएर यहाँको जनता कति आदमी यहाँ बलिदान दिएछ, कति आदमी मर्यो सुस्ता बचाउन, बचाउनलाई
सुस्ता बचाउन, आफ्नो जमिन बचाउन। यो पुल बनेपछि चाहिँ कतिको सजिलो भयो?
बहुत सजिलो भयो। पुल बन्यो भने हामीको माने कुछ ढुक्क भयो। यो
नेपाली जमिन नेपालसँग जोडियो।
जोड्यो, यहाँ सडक बनायो, स्कुल माने सडक राम्रो बनाएको छ।
राम्रो बनिएको छ सडक है।
अरू बाँकी छ।
स्कुल त 8सम्म मात्र होला, कतिसम्म हो?
800। 800।
8सम्म छ स्कुल। अनि
ए बेलाको तत्काल घटना म बताइरहेको छु।
हुन्छ।
इन्डियाको कर्मचारी अब यो बन्ना आछ नि विज्ञको बन्नाको दरियामा ए जन बिचेमा पत्थर और मटुवा माटी पुरेछ।
हजुर।
अब यसको प्लेन लगाएर ऊ कोडेर धार परिवर्तन गरिरहेछ।
यो जुन कलभर्ट तपाईहरुले देखिरहनु भएको छ, अहिलेका लागि नेपाल भारत सिमानाको रूपमा यही कलभर्टलाई हेर्ने गरिएको छ। तर योभन्दा पर करिब 56 बिघा नेपालको जमिन कब्जा गरिएको छ भन्ने नेपाली पक्षको गुनासो छ, नेपाली पक्षको दाबी छ। यहाँ जमिन भएकाहरू पनि छन्। यो सम्पूर्ण जुन यो बाँझो राखिएको छ यो विवादित जमिन हो र यो विवादित भएकै कारणले न भारतले उपभोग गरेको छ न नेपालले। यद्यपि हामी थप जानकारी यहाँ सुस्ता बचाउ अभियानका प्रवक्ता हामीसँग हुनुहुन्छ रविन्द्र जयसवाल, उहाँसँग लिनेछौँ। रविन्द्रजी, उहाँसँग हामी थप जानकारी लिनेछौँ। करिब 56 बिघा भने मैले, रविन्द्रजी कति हो यो?
यो 56 बिघा जमिन हो तपाईँको।
मैले भनेको नमिलेको भए त्यो
होइन, यो हाम्रो सुस्ताको 556 बिघा जुन लाल पूर्जा लाल पूर्जा कुरा हुन्छ, त्यसैमा यो 56 बिघा हाम्रो जमिन हो।
556। 556 बिघा पुरा
त्यसमध्येको 56 बिघा यो जमिन हो, विवादित भनेको
विवादित, यो विवादित हो नि। यसमा चाहिँ नि भोग चलन न नेपालको छ न भारतको छ, होइन?
छैन। पहिला हामी जोतभोग गरिरहेका थियौँ, पछि त्यो इन्डियनहरूले आफ्नो त्यो के हुन्छ भने इन्डियनको एउटा आफ्नो जुन हेकमबाद छ, यही जुन घोला आयो नि, घोलालाई नै उनीहरूले सिमाना माने।
ए हो।
त्यो घोलालाई सिमाना मानेर उनीहरूले त्यसलाई रोकेका छन्। अहिले रोकेको त्यो हाम्रो दुइटै पक्षले त्यहाँ केही गर्दैन, अहिले त्यो विवादितको रूपमा राखेको छ। पहिला हामी जुन यो जङ्गल देख्नु भएको छ, त्यहाँ जङ्गलको त्यो कुना कुनादेखि पनि यो पुरा हाम्रो जोतभोगमा रहेको जोतभोगमा थियो।
जङ्गलसम्म
तर अहिले यिनीहरूले यही घोलालाई सिमाना मानेर त्यसलाई रोक लगाएको छ।
त्यहाँ देखिन्छ पृष्ठभूमिमा। तपाईँ यतै फर्केर बोल्नु पर्यो, क्यामेराले नै तपाईँको अनुहार।
त्यसमा
तपाईँहरूले के कस्तो पहल गर्नुभएको छ यो जमिनका लागि? यो मात्रै होइन, अन्य जमिनका लागि पनि के कस्तो पहल गरिराख्नु भएको छ?
हाम्रो यो अहिले पनि मैले अहिले सुन्नु माग अहिले हामी म पटक पटक हामी सुस्ता बचाउ अभियान भनिरहेका छौँ।
के हो तपाईँहरूको माग, के हो अहिलेको? पुल आयो त्यसले सहज भयो,
विकासको दृष्टिकोणले सुस्ता बदलिएको छ। यसमा नेपाल गभर्मेन्टलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
बदलिएको छ अहिले। बिजुली छ, बाटो छ, पुल आयो, अझ चार पहियावाला गाडी आउने भयो भने अझ गजब भइहाल्छ।
बिजुली छ, बाटोघाटो छ, सबै थोक छ, अझै पनि आइरहेछ, अझै आइ पनि रहेछ, अझै पनि बजेटहरू सुस्ताको लागि आइरहेछ।
छ। अब पानीको चाहिँ समस्या रहेछ, पानीको समस्या छ।
तर हो पानीको पनि समस्या, अधिकारको मामलामा सुस्तावासी अहिले पनि वञ्चित छौँ। त्यसमा राज्यले विभेद गरेको छ।
के के हुनु पर्यो?
विभेद भन्नाले नागरिकताको विषय।
नागरिकता, नागरिकता भएन।
यहाँ मान्छेहरू यही 2029 सालमा फिल्ड बुक लिएको मान्छेहरू यही बसिरहेछन्। यो पनि आधार हो। 29 सालदेखि यही बसिरहेछन्। एक साल दुई सालमा आएकोले पनि 62 63मा नागरिकता लिए। तर त्यस्ता मान्छेहरू यहाँ 140 घर परिवार छन् जसको नागरिकता छैन। त्यो राज्यले दिनुपर्ने घर परिवार नागरिकता विहीन छन्।
140 घर परिवार नागरिकता विहीन छन्।
त्यो मान्छे तपाईँको अब त्यो जोड्नु लगभग लगभग होइन होइन हो होइन, अहिले अलि बढेको छ।
मान्छे कति छन्? करिब 340 जनासँग मात्र छ होइन नागरिकता? कति बढ्यो?
अहिले लगभग लगभग 550सम्म पुगेको छ, बढेको छ।
त्यत्रो छ? कसरी दिनुभयो यो बिचमा नागरिकता?
यो त तपाईँको बिचमा जसको आमा बुवाको नागरिकता छ, नागरिकता भन्यो, अहिले त्यो बढेको छ।
ए
मेरो
आमा बुवाको नागरिकता छ त छोरछोरीलाई दिइएन, त्यस्तो पनि थियो, उनीहरूलाई दियो अहिले पछिल्लो समय 1-1.5 वर्षको अवधिमा।
हो दियो, अहिले बढ्यो, पछिल्लो समयमा दियो। अब के छ भने केहीको दाईको दिदीको पनि नागरिकता छ, तिनीहरूको नागरिकता पाइरहेको छैन। नागरिकताको विषयमा हामी पटक पटक के भन्छौँ भने यो नागरिकता दिने नेपाल गभर्मेन्टले दिने हो।
एक नागरिकता, एउटा नागरिकताको समस्या, एउटा नागरिकता भएन।
एउटा नागरिकताको समस्या यो भारतसँग केही हाम्रो सरकार भएन, नागरिकता त नेपालले दिने हो नि। यो भूमि बचाउनेलाई, यो सीमा रक्षकलाई हो, यो भूमि बचाउनलाई या अनागरिक बनाएर यो मेरो भूमि हो भने दाबी गर्न कति सुहाउँछ भन्नु त?
सीमा रक्षक हो तपाईँहरू, हतियारविहीन सीमा रक्षक हो तपाईँहरू, ठिक छ। अझ तपाईँको शब्द थपेर भनौँ, तपाईँहरू हतियारविहीन अनागरिक सीमा रक्षक हो।
हो एकदम हो, हाम्रो देशप्रति माया हो, यो भूमि यो माटोप्रतिको माया हो।
मिल्यो होइन कुरो? ल, एउटा नागरिकता।
हामीलाई विभिन्न किसिमको प्रलोभन आउँछ।
एकजना लैला भेटेको थिएँ मैले, लैलालाई तपाईँको मजनु खै त भनेको मेरो मजनु यही जमिन हो भन्नुभयो
हो, यही हो। वा सुस्ताको एउटा पिल्लर हुन्।
है।
आज सुस्ता बचाउ अभियानलाई यहाँ पुर्याउने उहाँले आफ्नो सिकडी बेचेर सुस्ता बचाउ अभियान सुरु गरेको एउटा लडाकु महिला हुन्।
लैलाले
उनको नाम नुर्जा बेगम हो, तर उनलाई लैला भनिन्छ र उहाँको मजनु भनेको उहाँले सही कुरा भन्नुभयो।
बेगम।
उहाँ लैलाको नामले प्रचलित हुनुभएको छ, तर उहाँको भन्दाखेरि यो नाम किन राख्नुभएको लैला कि म यहाँको जमिन मेरो मजनु हो भन्ने किसिमले उहाँले गर्नुभएको हो।
ए त्यही हो कुरै, त्यही हो।
त्यही कुरा फ्याक्ट कुरा, उहाँले पनि त्यो कुरा भन्नुभयो होला, फ्याक्ट कुरा त्यही
ए त्यसरी बचाउनु भयो है।
हो।
उहाँ नै हो त्यो महिला, योभन्दा अगाडि चर्चा हुन्थ्यो होइन, लडाकु नै हो नि त उहाँ त।
एकदम एकदम हो सर, हो लडाकु हुन्, उहाँ एकदमै लडाकु हुन्।
सही मान्छे भेट भएछ मेरो।
हो, त्यसपछि नागरिकता कुरा हो, त्यसपछि लाल पूर्जा।
अरू एउटा नागरिकता, अर्को लाल पूर्जा।
अब सुन्नुहोस् राजाको पालोमा यहाँ लाल पूर्जा बाँड्न पाउने 2027 29 सालमा, 29 सालमा पनि लाल पूर्जा यहाँ बाँड्यो।
लाल पूर्जाको के समस्या हो महेन्द्रको पालामा? राजा महेन्द्रले, सूचना मेरो गलत छ भने सच्याउनु होला है, राजा महेन्द्रले पूर्व सैनिकहरूलाई, भूतपूर्व सैनिकहरूलाई यहाँ सीमा रक्षा गर्ने भनेर बसालेको कुरो हो।
हो, वा 2022 सालमा राजा महेन्द्रको पालोमा या किशोर गुरुङको नेतृत्वमा या बस्ती बसेको सुस्ता।
केही जमिन दिएर। हो।
त्यसमा उहाँहरू आउँदाखेरि यहाँका तराई मूलका पनि मान्छेहरूलाई त्यसमा समावेश गरेर एउटा मिक्स बस्ती के बलियो थप हामी बलियो हुन्छ, या लोकलको पनि हुन्छ, हामी पनि हुन्छ, त्यो पूर्व सैनिकहरू पनि हुन्छ भन्ने किसिमले बसाल्नु भएको हो। त्यो एकदम फ्याक्ट कुरा हो। 2022 सालमा राजा महेन्द्रकै पालोमा बसेको
अर्को लाल पूर्जा, एउटा नागरिकता, दुईटा लाल पूर्जा।
हो।
अर्को
अब अर्को भन्दा पनि हाम्रो मेन त्यही हो।
हामीसँग आदम हुसैन हुनुहुन्छ, जो सुस्ता बचाउ अभियानका उपाध्यक्ष हुनुहुन्छ, उपसंयोजक हुनुहुन्छ। अँध्यारो अँध्यारो भयो, थोरै समय छ, उहाँसँग हामी अति संक्षेपमा कुरा गर्छौँ यहाँका समस्याहरूको विषयमा। उहाँसँग हामीले योभन्दा पहिला पनि संवाद गरेका छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, यहाँले पनि धन्यवाद छ जो यहाँले यो समय जुडाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। म सुस्ता बचाउ अभियानको अहिले कार्यवाहक अध्यक्ष हो।
कार्यवाहक अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष भने मैले होइन, अध्यक्ष हुनुहुन्न, त्यसपछि उपाध्यक्षले नै कार्यवाहक चलाउनु भएको छ तपाईँले।
हजुर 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 त्यही हो।
हजुर, यहाँको समस्याको बारेमा सर भनिदिनुहोस्, मैले प्रश्नै गर्नु नपर्ने गरी तपाईँ त सर बोल्नुहुन्छ, मलाई थाहा छ।
होइन नि, यहाँको समस्या भनेको मिडिया सहकर्मी साथीहरूलाई जगजाहेर छ, त्यो लुकाउँदो छुपाउँदो केही छैन। म त एउटा पीडित मान्छे हो। अहिले तपाईँको 62देखि बोल्दा बोल्दा यहाँसम्म आइपुगेछु।
के कागज बोक्नुभयो, कागज देखाउँछु त भन्नुभएको थियो, के हो तपाईँको हातमा? अब तपाईँको घरनेरि आइपुग्यौँ होइन, राष्ट्रिय झन्डा फहराइराखेको छ उहाँको घरमा, माथि त्यो राष्ट्रिय झन्डा देखाइदिउँ एकचोटि।
यो के हो भने, हजुर हजुर,
राष्ट्रिय झन्डा फहराइराखेको छ, नेपालको चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा उहाँको यो निवास हो। बाँकी उहाँको हातमा जे कागजात छ त्यसको विषयमा अत्यन्त संक्षेपमा छिटो भन्नुहोस्, फ्याट फ्याट।
यो के हो भने गाउँपालिकामा मिटिङ थियो, म त्यो दिन सुस्तामा थिएन। यहाँ गाउँले साथीहरूले आफ्नो खेत जोतेर, रञ्जन चौधरी भन्ने व्यक्तिले आफ्नो खेत जोतेर त्यहाँ उखु रोप्दै थियो।
हो,
अनि त्यही उखु रोप्ने क्रममा भारतीय एसएसबी फोर्स आइहाल्यो।
आयो।
आएपछि त्यो रञ्जन चौधरीलाई गाली गोलुज दिन लायो, यहाँसम्म किन ज्योतिष भनेर। उसले के भन्छ, यो मेरो खेत हो, सधैँ मैले जोतिरहेको खेत हो, अनि मैले जोतेर चाहिँ उखु रोप्दैछु भन्दाखेरि उसलाई गाली गोलुज पनि दियो अनि कुटपिट गर्न लायो। कुटपिट गर्न लाग्दाखेरि उसका साना नानीहरू बाबुहरू थिए, अनि तिनीहरू गाउँतिर भागे। गाउँतिर भागेर गाउँमा चाहिँ कि डाकेपछि गाउँले साथीहरू पनि गए। गएपछि त्यसपछि एसएसबी फोर्सहरू चाहिँ उसलाई रञ्जन चौधरीलाई बोकेर भारततर्फ लान लैरहेको थियो।
लागेको थिएँ, यहाँबाट मान्छेहरू गए, त्यसपछि समाते, लिएर आए, आफ्नो मान्छेलाई एसएसबीलाई कुटे, लिएर आए, त्यसपछि मुद्दा चल्यो, मुद्दा चलेको कुरोसम्म पनि चल्नुभयो।
लागेको थियो। यहाँबाट समाते अनि ल्यायो, एसएसबीलाई कुटे। अनि त्यसपछि भारतीय एसएसबी फोर्स उता गएपछि तपाईँको 14 जनामाथि मुद्दा हालेछ, जसमा चाहिँ मुद्दामा मेरो नाम पनि छ, आदम खाँ भनेर।
यहाँ नाम हो, आकाश शाह
त्यसपछि अनि अब्दुल कादिर खाँ, आफ्ताब खाँ, इफ्तिखार आलम खाँ अनि लगायतका चाहिँ कि 14 जना मुद्दा छ।
हो, लगायत 14 जना।
गर्दाखेरि देशको अवस्था यो छ, नेपालीले आफ्नो भूमि जोत्दाखेरि अनि भारतको मुद्दा खेप्न परिरहेछ, भारततर्फ बोकेर लाने काम गरिराखिएको छ।
भारतको मुद्दा खेप्नु परेको छ।
गर्दाखेरि नेपाल सरकारले सुरक्षाको व्यवस्था के गरेछ नेपाली जनताको हकमा? र नेपाल सरकार अनि कानमा तेल हालेर चाहिँ निदाएर सुत्ने कुम्भकर्ण जस्तो प्रधानमन्त्री त बुझ्नुपर्छ, जाग्नुपर्छ, मेरो देशमा के भइरहेछ, जनताहरूलाई के भइरहेछ भन्दा बुझ्न पर्ने कि नै बुझ्न पर्ने
हाम्रो नि छ त सीमा सुरक्षा बल, यसले के हेरिराखेको छ? सशस्त्र प्रहरी छ त यहाँनिर।
होइन। उहाँहरू थाहा पाएपछि उहाँहरू त्यो ठाउँमा जानुभयो। गएपछि अब त्यतिखेर त अब उहाँहरू जानुभन्दा पहिले एसएसबीलाई कुटपिट गरेर पब्लिकले भगाइसकेको।